आजदेखि दाजु बहिनीको रिस्ता भयो।
चट्टु छ नि तपाईँको बुहारी। हेलो नमस्ते, welcome back to my channel. तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अन्त अहिले चाहिँ हामी चाहिँ निस्किरहेको छौँ यहाँ कहाँ भन्दाखेरि चाहिँ माटीगाडामा, किनकि माटीगाडामा चाहिँ सब्जीहरू चाहिँ एकदमै आज हाट लाग्छ है मम्मी।
हाट लाग्छ, सस्तो सस्तो
सस्तो पाउँछ सब्जी पनि हो। अन्त के भन्छ अहिले चाहिँ हामी माटीगाडा जाँदैछौँ है। अन्त सब्जीहरू गर्नुको लागि फुपू चाहिँ अलरेडी त्यहीँ हुनुहुन्छ बाटोमा हो। अन्त सिटी सेन्टरको मोडमा हुनुहुन्छ भन्नुभएको छ। अन्त हामी त्यहीँ फुपूलाई पनि रिसिभ गरेर चाहिँ जाने, किनकि फुपाको चाहिँ आज डायलिसिस हो नि त। अन्त सिटी सेन्टरको यता न्युटिआई हस्पिटलमा चाहिँ के भन्छ फुपालाई चाहिँ डायलिसिस गर्नु कति घन्टा राख्नुहुन्छ नि त?
3-4 घन्टा।
3-4 घन्टा। अनि 3-4 घन्टा राखेर चाहिँ फुपू पनि सब्जी गर्नु जानुहुने अरे। त्यही भएर चाहिँ हामी पनि सब्जी गर्नु जाँदैछौँ है। अन्त फुपूलाई चाहिँ अब आधी बाटोदेखि चाहिँ भेट्नेछौँ। भर्खर चढिसकेको छ अटोमा हो। अब गान्तोक पुगेपछि चाहिँ यो अटोहरूमा चढ्ने, टोटोहरू चढ्ने चाहिँ पुरा मिस गर्छ हामी है। जाम क्या बेसी छ आज। माटीगाडामा लगेको है सब्जीहरू मम्मी।
ए अटोको 5 लाख, 5 लाख नहीं तो हम तो दूसरा गाड़ी खरीदेंगे।
हेर्दा पनि नपत्याउँदो रहेछ, 5 लाखको गाडी रहेछ, 5 लाखको।
ओ पर है।
फुपू चाहिँ यहाँ पर्खिरहनु भएको छ। येल्लो, येल्लो लगा डट्टी Fellow.
Yellow yellow dirty fellow. No स्ट्यान्डिङमा उभिरहनु भएको रहेछ त।
गुड मर्निङ, आउनुहोस् न।
ए भैया, कहाँको बाटो जान्छ? माथिबाट तल जान्छ, बजार जाने?
बजार जाने होइन, तपाईँ जाए पनि।
तलबाट जाउँ ल।
तलबाट?
अँ, तलबाट।
फुपू पनि आइपुग्नु भयो चिरिक्कै भएर।
चिरिक्क भएर गरमले।
आज चाहिँ अस्ति रातो साडी लाउनु भएको थियो, आज येल्लो कुर्ता लाउनु भएछ।
कुर्ता अनि जामा।
ए जामा।
जामा लगाएको छु, कस्तो गरम छ अन्त।
ए
मम्मीले जित्दिनु भयो त हौ। अन्त मम्मीले जित्दिनु भयो त।
अन्त फुपू त अलवेज अन्त के भन्छ एभरग्रिन हो नि अन्त।
कहिले पनि बुढी हुनुहुँदैन, कति राम्री राम्री छ है।
हो।
माटीगाडा पनि आइपुग्यो अब चाहिँ हो। गाडी यता पनि निस्किनु पर्यो।
भयो।
आइ हौ, दिया दिया भाडा।
भाडा दिया।
खुस है खुस, भाडा में खुश है, हमको ठग के खुश है।
भैया भाडा नहीं देता है ना भैया। हम
20 रुपियाँ फर्काएको त, 20 रुपियाँ वापस करो, 20 रुपियाँ वापस करो।
भोलि हामीलाई क्रस गराउनु हुँदैछ।
चेपेगा।
चेपेगा।
ओइ इधर भी चेपेगा।
तपाईँ पनि किनिराख्ने झोला।
मैले त झोला त ल्याएको छु।
त्यतिमा चाहिँ कहाँ अट्छ हौ सब्जी?
सब्जी त कहाँ म बेसी लाँदिनँ नि, टमाटर प्याज त हो, अरू त उनीहरू पाउँछ।
ए
मजबुत वाला दीजिए ना।
बोकेको छु नि यहाँ झोला।
ए भित्र रहेछ नि त। अन्त म चाहिँ बाहिरको भन्दैछु।
म त बोकेरै हिँड्छु नि।
झाडु लानु नि, झाडु
किन लानु झाडु?
मलाई पिट्नुको लागि।
तँलाई त म हातै नै काफी छ नि, के को झाडु? मेरो यो 2.5 किलोको हातै काफी है, झाडुको क्या जरुरत है?
क्याक्टस हेर्नु न फुपू, यो माटीगाडामा सबभन्दा सस्तो सब्जी पाउँछ है।
हो त।
पर
बेलुकाखेरि आउनुपर्छ अरे कि 4 बजीदेखि उता अझै सस्तो पाउँछ अरे।
हजुर। ए अब एप्पलहरू हेर्नु न, यता पनि एप्पल कस्तो बाँधिरहेको रहेछ हौ। कुखुरा यो तितिरी देखेर मुखमा पानी आयो मेरो। कस्तो है, पहिला खान्थ्यो नि हामी।
क्या है सब्जी? आलु गोभी बढ़िया है।
सब्जी बहुत बढी, सब्जी बहुत बढ़िया है। इधर भी सब्जी, इधर भी सब्जी।
यस्तो भित्रभित्र त यो स्कुटीहरू बाइकहरू नल्याउनु नि है।
अब ल्याइ त सक्यो।
सेप सेप भएर।
प्याटिस प्याटिस नहीं खाएंगे पर। खोर्सानीहरू यता, फुलकोपीको बिउ,
बन्दाकोपी ठुल्ठुलो छैन? नै, योभन्दा ठुलो प्याकेट। ब्रोकोली कसरी हो?
यो त सानो रहेछ नि।
40 रुपियाँ गोटा फुलकोपी। बन्दाकोपी कसरी हो भैया? 40 गोटा, 40 रुपियाँ। अन्त अर्को 50 रुपियाँ।
ब्रोकली।
ब्रोकोली 50 रुपियाँ। कस्तो सस्तै उहाँ
कसको लागि लगिदिनु भएको भनिदिनुहोस् न।
मेरो जङ्गुमा कान्छी बहिनी हुनु छ होइन, उसले अब उसको बारी पुरा छ नि त हो, बारीमा लगाउँछ अरे। अनि मलाई बिउ सिड किनेर चाहिँ पठाइदिनु भनेछ, मेरो कान्छी बहिनीलाई पठाइदिएको।
हाम्रो अर्को फुपू।
ये अरे अच्छा वाला दोकाने मान्छेले अच्छा नहीं है भन्छ त।
यहाँ त त्यस्तो छ त, दोकानेले यो राम्रो यो नराम्रो भन्छ।
अँ।
50 टका का सेन्ट नहीं है।
गनाउँदैछ यहाँसम्म तर।
तर यो के अरे
हम लोग सेन ऐसे कपड़े में डालते वही लगा के खाते हैं ना।
भर्खर चाहिँ चामल पनि किनिसक्नु भएको छ। फेरि के हेर्नुहुँदैछ फुपूले?
कागुनी के करके खाते हैं?
खीर माने जैसे चावल दिए, जैसे खीर बनाता ना, दूध दिया वैसे ही खीर बनाता है।
हाँ त्यस होता है। ए
इसको
तोरी जस्तो छ त है।
कागुनी अरे, कागुनी खिर बनाएर खानुपर्ने।
जन्डिसको दबाई ए, यही त पहेँलो पहेँलो है, ये खाके झन् डर लगेगा।
त्यही त जन्डिसको दबाई त मेवा पनि होइन।
आज अब फुपूले त सिन्दुर किन्नुहुँदैछ है।
सिन्दुर बटामा सकिरहेको छ नि त।
मांग में भर जाए।
त्यो त लिक्विड हो,
अनि कस्तो खालको सिन्दुर हो यो चाहिँ? फुको राम्रो कि लिक्विड राम्रो?
गरममा चाहिँ लिक्विड राम्रो, ठ्याप्पै बस्छ नि त।
ए यता चाहिँ सिन्दुरहरू पाउँदो रहेछ, भेन्डीहरू।
अदुवा कसरी हो भैया?
30 रुपियाँ पुवा।
मिठी मिठी छ त हौ, मिठी मिठी छ त,
हजुर।
हजुर।
एक गरिदिनु त।
हजुर।
अब मिटिएछ त के भन्नु, मिटिएछ त के भन्नु
पुरा पानीमा धोएर राख्नु नि, पानीमा धोएर राख्नु नि।
हजुर? पानीमा भरेको भने मान्छे भन्छ फुल हुन्छ।
सब काला काला आयो, काला काला।
मान्छे नुहाउने पानी मुस्किल पर्छ है, अदुवालाई नुहाइदियो भने त।
फेसबुकमा हाल्ने बहिनी
आइ कत्रो हालेको।
हो त, फेसबुकमा हाल्ने त
ए
तपाईँको अब भाइरल गरिदिन्छु भिडियो,
युट्युब हेर्नु ल, युट्युबमा आउँछ।
हो र?
तपाईँको भाइरल गरिदिन्छु अब।
के भन्छ कालो अदरक चाहिँ।
मेरो तिम्रो दुईजनाको हालिदिनु ल।
ल ल उसको को
एउटा नेपाली भाइ, एउटा बिहारी बहिनी।
ए ल, बिहारी बहिनीले, ए नेपाली बहिनीले बिहारी को?
होइन, बिहारी बहिनी नेपाली भाइ।
तपाईँ नेपाली भाइ हो?
अब मान्छेको कन्फ्युज हुन्छ कि को हो को हो।
अँ, बिहारी बहिनीले नेपाली दाजुबाट उयो किनेको अदुवा।
अदुवा
दाजु बहिनीको रिस्ता भयो है।
भयो भयो भयो,
ए फ्रीमा पो दिनुपर्छ त्यसो भने त।
दिन्छु नि, दिन्छु नि।
25 रुपियाँ अरे प्याज लाने हो?
प्याज।
लान्छु। अझै टमाटर पनि लानु पर्थ्यो, अनि टमाटरै छैन।
पहिले प्याज किन्नु नि, टमाटर पनि त पाउँछ।
25 त बेसी भएन, 20मा लगेको त अस्ति उपरबाट। हो हो, किन लगेन है अस्ति क्या हो? दिदी नलानु नि प्याज।
यो सब्जीहरू गर्नु चाहिँ तर आउनु चाहिँ मलाई चाहिँ साह्रो अल्छी लाग्छ कि, तर भए पनि यहाँ चाहिँ अलिकति उयो छ भनेर सबभन्दा सस्तो छ, अनि तपाईँहरूलाई देखाइदिउँ भनेर नि है।
राईले त सब्जी नै खाँदैन, लसुन प्याज नै खाँदैन, अन्त अल्छी रहेछ सब्जी गर्नु।
अब खान्छ है, पाहुना आयो भने चाहिँ लसुन प्याज हालिदिनुहोस् है।
पैसा
हामीले चाहिँ पहिला पनि आउँदाखेरि यता माटीगाडाबाट सब्जीहरू लगेको थिएन, तर त्यतिखेर चाहिँ दिउँसो दिउँसो आएको थियो कि यस्तो गरम थियो, यस्तो गरम थियो कि अब कहिले निस्क्यौँ भयो होइन। तर अहिले चाहिँ ठिकैको भइरहेको रहेछ, त्यस्तो गरम छैन, 11 मात्रै बज्दैछ नि त, त्यही भएर यस्तो गरम अहिले एकछिनमा 2 बजीतिर यस्तो बेसी गरम हुन्छ यहाँ चाहिँ।
लसुन कसरी भैया?
फुपूको पसिना हेर्नु न अनुहारमा, आम्मामामा।
मलाई पसिना पुरा आउँछ।
तपाईँ र बाबाको अनुहार एउटै छ भन्छ खालि।
अनुहारमा पुरा पसिना आउने, यस्तोमा पसिना आउनेलाई बुढोले माया गर्छ अरे होला नि।
ए
बुढा बिचरा मलाई त माया गर्नुहुन्छ बुढाले।
अँ, तपाईँ पनि त माया गर्नुहुन्छ।
म पनि माया गर्छु बिचरा, मेरो बुढो त बिमारी हुनुहुन्छ हो, माया गर्छु, मिठो मिठो पकाएर दिन्छु, जे खानु मन लाग्यो त्यही दिन्छु।
अँ ए अलिक बुहारीलाई पनि सिकाइदिँदै गर्नुहोस् है।
बुवाले नै मेरो भाइलाई तर माया गर्छ त, जे भने त्यही किनिदिन्छ, जे भने त्यही खुवाइदिन्छ।
लसुन पनि किन्नुभयो मम्मीले?
लसुन प्याज
कति लसुन चाहिँ?
50 को दियो।
अहिले झोला किनेको यस्तो फाटेको यहाँ च्यात्रे फ्याँकिदिएँ।
ए
125।
125मा चाहिँ मम्मीले चाहिँ यो प्याज किन्नुभयो। कति मम्मी?
प्याज प्याज 3 केजी, लसुन 50 रुपियाँको।
अँ अँ
कसरी रहेछ प्याज चाहिँ?
ऊ भएको गाउँमा त्यस्तो बेसी पैसा छ, तर भए पनि कम्ती गराउँदैनौँ हामीलाई। म चाहिँ यो लानु यो लानु पनि भन्दिनँ होइन सब्जीहरू, किन भन्नुहोस् न, किनकि लास्टमा त मम्मीले नै पकाउने हो नि त।
किन?
भरे तैँले यो ले बोक बोक भनेको थियो, तै पका भन्यो भने होइन, साह्रै पो छ त जिन्दगानी दर्पण छाया त।
हो।
अब तपाईँ चाहिँ कस्तो पुछारेर हिलो चाहिँ अब गाजर सक्नु पनि आँटेको रहेछ।
ए गाजर
कति अरे भाउजू? ए भाउजू भयो फुपू
हजुर, यो नन्दा हो त, यो नन्दाले के के भन्छ भन्छ।
होइन, कस्तो भाउजू भन्नु रहेछ।
50 रुपियाँ केजी रे गाजर, म आधा केजी लानु आँटेको।
ए गाजर अँ
आधा केजी तर राम्रो राम्रो देऊ ल।
आधा केजी, आधा केजी।
बिट कसरी हो भैया? बिट कसरी केजीको?
क्या?
बिट।
बिट भी वही दाम लगा
हाँ? दुईजना लगिदियो नि, दुईजना। ए अँ, मेरो थैली कोट्याउ है, सब्जी किने।
कति भएछ टोटल?
50 रुपियाँ।
अघि परबाट लगेको भए हुन्थ्यो त अन्त।
कसरी हो अदुवा?
पावा 20।
पावा 20 अरे।
आधा किलो भयो।
कति हो आधा किलोको?
40 रुपियाँ।
त्यो नहाल्नु नि, अलिक राम्रो हाल्नु त।
अलिक कम्ती छ त त्यसको मिलाउनु।
गुड बोय। हमारा दादाजी गुड बोय।
मेरो दामी रहेछ है।
त्यही त, त्यहाँ दामी रहेछ नि।
त्यो पर मेरो भाइले धोका दियो त मलाई त मम्मी। अन्त यता राम्रो रहेछ अदुवा।
दिनुसम्म दियो धोका यसलाई, रायललाई चाहिँ हो।
अन्त त।
उयो गर्छु, यो रातो चाहिँ म चाहिँ बोतलमा हालेर भिनेगर हालेर
ए हो र।
चट्टु छ नि तपाईँको बुहारी।
हो।
मात्रै बोक्न सक्ने मात्रै लानुहोस् है मम्मी, भरे हामीलाई साह्रो पर्छ गाडीमा।
ल। ए बिचरा, त्यसले फेरि गाडीमा पनि बोक्नुपर्छ हो।
आधा किलो 30, 1 किलो 50।
खै आधा किलो देऊ त। पिला पिला वाला दिजिए, पिला पिला वाला।
1 किलो लो।
काँक्रा चाहिँ फुपूले चाहिँ है हरियो हरियो चाहिँ लानु हुँदैन रहेछ, पहेँलो पहेँलो लानु हुँदो रहेछ।
कसम।
पहेँलो चाहिँ राम्रो हुन्छ नि।
1 किलो 100 रुपियाँ, 1.5 किलो 100 रुपियाँ, 1 किलोको 70 रुपियाँ।
अरू त ठिकै छ, भित्र चाहिँ कस्तो छ?
एकदम गुलियो।
ला गुलियो छ अरे भित्र चाहिँ।
एकदम राम्रो स्पेसल छ हजुर।
अस्ति त्यो परबाट लगेको त काटेको त सबै बिग्रेको नि।
त्यो त पिलावाला उयो।
अब चाहिँ बिस्तारै बिस्तारै गर्दै पसिना आउँदैछ अनुहारमा, गरम चढ्दैछ अब। 40 रुपियाँको मुन्टा। अब चाहिँ बल्ल सकिसकेको छौँ यहाँ सब्जी किनेर माटीगाडाबाट। सस्तो पाउने सब्जी आज हाट माटीगाडामा लाग्छ, त्यही भएर चाहिँ यहाँ आएको हो। के किन्नु हुँदैछ फेरि फुपूले? के किन्नु भएको फेरि?
Top gold biscuit.
ए बिस्किट।
फुपाको लागि।
फुपाको मायाको लागि हो।
फुपाको मायाको लागि के गर्नु? बिस्कुट दिनै पर्छ, जुनसुकै बिस्कुट खानुहुन्न।
गरम कस्तो तिर्खा लागिरहेको छ तपाईँलाई पनि हो।
पानी दियो होला।
हो पानी।
मलाई
अन्त गरम छैन है।
छ मेरो यहाँ पुस्ने।
गरममा।
यस्तोमा बेसी आउँछ मेरो चाहिँ।
ए बुढाले माया गर्छ अरे नि त्यस्तोमा।
अन्त माया गरेको होला अहिलेसम्म।
जामाले पो पुस्छ।
त्यही कारण दिनमा कतिपल्ट कल गर्छ बाबाले भनिदिनु नि।
अब घरमा गएर फेरि यो धुनुपर्छ।
दिनमा बाबाले कतिपल्ट कल गर्नुहुँदैछ?
एकपल्ट चाहिँ म वेस्ट सिक्किम गएको थिएँ कामको लागि, दिनमा 12 पल्ट कल गर्नुभयो। मेरो दिदीको छोरी पनि छक्कै पर्यो हो।
अँ।
अन्त
अहिले घरमा आमा नआउँदा घरमा मरेलै हुन्छ।
भोलि आउनु भन्नु भइरहेछ।
आमा न।
अब खासमा चाहिँ हामी पर्सि नि पर्सि फर्क्यौँ भनेको, बिहा पनि छ उता, त्यो भोलि आउनु हो भोलि भन्दैछ। म बेकार के अङ्कलले त मैले गर्नुपर्छ यताउता, अङ्कलले पनि गर्नुहुन्छ, तर अब अङ्कलले चाहिँ बेसी मलाई ट्रस्ट गरेर सबै कुरा मै गर्छु है। नम्बर ल्याएको छ नि भैया, आउँदैन भए तपाईँले बोलाइदिनु।
कहाँ पे? दार्जिलिङ में।
ल।
सुन्नुहोस् त बिस्तारै।
बुढी मान्छे निस्किनु साह्रो छ हौ।
बाई बाई फुपू।
बाई, अहिले भेटौँ ल।
हुन्छ। चले ही जाना है नजर चुरा के यूं। आज चाहिँ तपाईँले देख्नुभयो होला है, हामी चाहिँ यता माटीगाडा भन्ने जग्गा गएको थियो है, जहाँ चाहिँ हामी सब्जीहरू किन्नु गएको थियो। त्यहाँ चाहिँ सस्तो सस्तो पाउँछ अरे नि त। आज प्लस ट्युसडे हो, अन्त आज हाट पनि लाग्छ, त्यही भएर चाहिँ सब्जीहरू किन्नु गएको थियो। अन्त सब्जी किने पनि हो। अनि तपाईँहरू कतिजनालाई अब उतादेखि गान्तोकहरूदेखि कहाँ कहाँदेखि आउनुहुन्छ नि, अब तपाईँहरू जग्गाहरू याद हुँदैन कहाँ सस्तो पाउँछ भनेर, त्यही भएर चाहिँ यहाँ चाहिँ माटीगाडामा चाहिँ सस्तो पाउँदो रहेछ सब्जी है। अन्त इफ तपाईँहरूलाई पनि कतिलाई आइडिया छ अरे होइन, योभन्दा पनि अझै सब्जी सस्तो पाउने जग्गा कहाँ छ हुन्छ भने चाहिँ कमेन्टमा भन्नुहोस् होला, ताकि अरूलाई पनि हेल्प होस्, हामीलाई पनि हेल्प होस् है। अन्त त्यही जग्गामा जान्छ नि त फेरि नेक्स्ट टाइम पनि सब्जी किन्नुको लागि होइन। त्यही हो। अन्त आजको भ्लग पनि तपाईँहरूलाई मन पऱ्यो होला है। अन्त आजको भ्लग पनि कस्तो लाग्यो कमेन्टमा भन्नुहोस् होला। अन्त लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। नेक्स्ट भ्लगमा भेट्छु। Bye bye.